हेलो नमस्ते, स्वागत छ मेरो प्यारा गेमिङ परिवारहरू मेरो अर्को नयाँ भिडियोमा। र फेरि आज अर्को चाहिँ नयाँ भिडियो ल्याएको छु है त, अनचार्टेड 2 को। यो चाहिँ पार्ट 7 रहेको छ है। अनि जो जसले चाहिँ पुरानो पार्टहरू हेर्नुभएको छैन होइन, पुरै त्यो चाहिँ लिङ्क तल डिस्क्रिप्सनमा हालिदिएको छु है। अनि कतिलाई हेर्न मन छ भने चाहिँ पुरानो पार्टहरू गएर हेरे हुन्छ है त। अनि लास्ट टाइम चाहिँ हामीले यहीँ छोडेको थियौँ है, र यहीँबाट सुरु फेरि। र सधैँको जस्तो मैले गेमको लास्टमा चाहिँ कति ताल मर्ने र कति ताल कति टाइम भयो अहिलेसम्म खेल्दाखेरिको चाहिँ हालेको हुन्छु लास्टमा है त। अनि त्यो चाहिँ हेरौँ है त। ल गेम चाहिँ कति ताल म मरेको छु, कति गाह्रो छ गेम भन्ने कुरो चाहिँ लास्ट लास्टमा थाहा भइरहेको हुन्छ है त।
Almost there.
ल अब हेरौँ है त भिडियो, ल लागौँ है त भिडियोतिर।
You got it? Come on.
अब ल गेमको अब सुरुवात नै चाहिँ भिरबाट सुरु भएको छ है।
Nice view. Men. No, I was talking about the mountains. Really.
Come on.
Who hasn't checked in?
The last truck never arrived.
Keep an eye out.
He's alive! He's hit! You're dead!
गेमको फर्स्ट डेथ केही छैन, यस्तो भइहाल्छ। अनि यहाँनिर चाहिँ अब म खासमा चाहिँ पछाडि भाग्न खोजेको, तर यो चाहिँ किन सर्लक्कै एक राउन्ड दौडेर यता घुम्न खोजेको थियो, मुनि झऱ्यो। त्यसपछि अनि मैले माथि गरेर एक्स थिचेको, खासमा चाहिँ माथि चढ्छ भनेर, तर बज्या उता उता चाहिँ हाम फाल्दै उता उता गयो, पछि त्यही कारणले मरेँ नि त्यतिखेर। कहिलेकाहीँ कन्ट्रोल पनि आलु जस्तो हुन्छ हौ। अनि मलाई यसको यो समातेर फाल्ने चाहिँ साह्रै मनपर्छ, आलुको बोरा समातेर फाले त फालिदिन्छ यार मान्छेलाई पनि।
That's right. Hey! Perfect.
ल ठिक छ, कट्यो, अब अगाडि बढौँ। यो एरियामा चाहिँ अलि धेरै नै एनिमीहरू हुन्छ हौ यहाँनिर चाहिँ। जस्तै अब एउटा सेक्सन कटेपछि अर्को सेक्सन पुग्ने बित्तिकै enemy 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 छ कि।
Hang back, I'll take these guys out.
यो एरियामा चाहिँ लास्टै धेरै रहेछ एनिमीहरू चाहिँ।
Easing up here. That's right. Steady.
Here they come.
All right.
यता एनिमी पछाडि आइसकेको छ, आफूलाई थाहै छैन। यहाँनिर चाहिँ बल्ल बल्ल कट्न जस्तो ला थियो, त्यत्रो टाढाबाट सर्टगनले हानिहाल्यो। ड्रप किक चाहिँ खतरा छ यसको, जे होस् भन्ने बेला फ्याट्ट फ्याट्ट चाहिँ हान्दैन, तर कहिलेकाहीँ चाहिँ हान्छ।
यहाँनिर चाहिँ अलिकति गाह्रो चाहिँ लाग्यो है मलाई। म यो एरिया यहाँनिर चाहिँ अलिक धेरै नै मऱ्यो है, किनकि अब उताबाट त्यो ठुलो गन हानिरहेको छ, यता साइडबाट अरू एनिमीहरू आउँछ कि। अनि त्यो ठुलो गनले भन्दा पनि यो साइडको एनिमीहरूले चाहिँ धेरै मारेर आउँछ कि। र साइडको एनिमी बल्ल बल्ल सकाएको थिएँ, उताबाट फ्याट हानेर मारिदिइहाल्यो भाइ। एनिमीहरूको त्यो यस्तो छिटो तिनीहरू टर्न गरेर फ्याट्टै हान्छ कि, एक गोलीमै सक्यो। के गर्नु, गाह्रो छ गाह्रो छ। अनि यहाँनिर चाहिँ अब यदि हामी त्यो गनको नजिक अलिक पुगेन भने एनिमीहरू स्पन भएको भए गर्दो रहेछ नन स्टप। यो पार्ट टूमा चाहिँ यस्तो एरियाहरू धेरै रहेछ, जस्तै अब गेमले कुनै पर्टिकुलर एरियामा हामी पुगेन भने चाहिँ एनिमीहरू नन स्टप स्पन भइरहँदो रहेछ। अहिलेसम्म मैले त्यस्तो ठाउँ चाहिँ 3वटा ठाउँ देखेँ, एउटा यो ठाउँ भयो, अझै दुईवटा ठाउँ चाहिँ आउन बाँकी छ, जसमा चाहिँ एनिमीहरू चाहिँ नन स्टप स्पन भइरहन्छ क्या। जस्तै पर्टिकुलर ठाउँमा अब हामी अघि बढेन भने चाहिँ
I don't think so.
त्यसरी एनिमी स्पन भइरहँदैछ। म चाहिँ सोचेको थिएँ, म चाहिँ फर्स्ट टाइम खेल्दा चाहिँ गेमै ग्लिच भएको होला जस्तो सोचिरहेको थिएँ, पछि होइन रहेछ, त्यो गेमको डिजाइनै त्यसरी बनाएको रहेछ त्यो चाहिँ।
I see it. This is over. Come get some. Bring it on!
Here we go.
Keep going! Go, go!
Nate, get on the machine gun.
मलाई यो गेममा चाहिँ कस्तो अचम्म लाग्यो, यतिखेर चाहिँ कस्तो अचम्म लाग्छ भनेदेखि अब हामी त फुल कभर छ नि त, अब यो गोली हान्दाखेरि त नलाग्न पर्ने तर पनि लाग्छ यार गोली एनिमीहरूले हानेको क्या। अब यो जुन चाहिँ सानो हो दुलो छ त्योबाट लाग्यो कि फेरि के हो के हो।
All clear.
You go first.
Okay.
Oh!
That was close.
It's a long way down. Looks like that beam's the only way across.
I think I see a rope down there.
Okay, sit tight. I'll go down there and throw it up to you. Whoa, whoa, whoa! Whoa, whoa, whoa. Shit. Well, here's the rope. Catch!
Got it!
All right, follow me. You're gonna have to jump for it. I'll catch you.
Okay.
आज एलिना चौहान।
I got you.
अब हाम्रो नेपालको एलिना चौहान जस्तै छ है यो पनि।
There. No sweat. Come on, over here.
Okay.
Give me a hand. We'll push it. That's it.
Whew. Hey, we can climb up this thing now. Come on.
Be careful. God knows how old these boards are.
Hey, I found a rope. Look. Up there. Is that them?
Yeah. They're moving Schaefer into that tower. Damn it.
Come on, we've got to hurry. It's locked. There's no way we're getting through here.
Okay. I'll try to find another way around. Open it from the other side. You sit tight.
All right, just try to be subtle. We don't want to attract any unnecessary attention.
Subtle. Right. Got it.
अब यो एरिया यस म सबभन्दा धेरै मरेको एरिया यो हो, यो पार्टमा चाहिँ, अरू अरू पार्टमा पनि छँदैछ। किनकि यसमा फ्रन्ट के अरे फ्रन्ट टु फ्रन्ट छैन कि यो अब स्टेप अप डाउनवाला छ कि एमिङहरू नै। अनि कुन कुनामा लुकेको हुन्छ एनिमी हत्तपत्ती नै थाहा नहुने कि, त्यही भएर सबभन्दा धेरै मरेको यही हो म। अनि जति अब साइलेन्ट किल गर्न खोज्दाखेरि पनि एनिमीहरूले चाहिँ थाहा पाइदिन्छ कि। अब यहाँ मैले यसलाई यो फर्स्टमा यो यसलाई साइलेन्ट किल गरेँ होइन, अब यतिखेर चाहिँ भएको छैन होइन, तर जे साइलेन्ट किल गर्दाखेरि चाहिँ अर्को एनिमी उता पारी हुन्छ, त्यसले साइलेन्ट किल गर्दा पनि थाहा पाइदिन्छ कि। तर यतिखेर चाहिँ अहिले पुरै हामी फाइट पऱ्यो होइन, उसलाई थाहै छैन कि। अब तर कस्तो कुनै कुनै बेला चाहिँ कस्तो अचम्म तरिकाको हुन्छ कि गेमै।
भनेर मेक सेन्सै गर्दैन कि गेमले।
Over here! You're mine! Bring it! You can't win! You're mine, asshole!
All right.
Incoming! It's over! Find him! He's here somewhere.
Okay.
Find him. Where did they go?
Oh, kitty got wet.
Hunt them down. I lost him!
Ah!
बल्ल चल्यो गेम, ए के अरे कट्यो गेम चाहिँ बल्ल बल्ल। धेरै अड्क्यो नि म यहाँ, लास्टै अड्क्यो। तर जे होस् कटे गर्न चाहिँ।
So much for subtle.
Tell it to the guy with the RPG. Oh, great. That's right.
जे होस् AK-47 को कम्पेयरमा M4 चाहिँ अलि राम्रो छ भनौँ न। यसको के अरे गोली हान्दाखेरि स्प्रेड चाहिँ अलिक कम हुन्छ कि AK-47 को कम्पेयरमा। रिकोइल पनि AK-47 को अलिक हाई छ अनि त्यसको बुलेट स्प्रेड पनि अलिकति हाई छ। M4 को चाहिँ रिकोइल कम छ अनि यसको बुलेट स्प्रेड पनि अलिकति के अरे AK-47को कम्पेयरमा कम छ। जस AK-47 भन्दा M4 चाहिँ अलिकति राम्रो छ यसमा। तर सबैभन्दा खतरा त फ्याल नै हो यो गेममा, राइफल चाहिँ हेडसटको लागि। तर फ्याल चाहिँ अलिकति अलिक पाइरहेको हुँदैन। अब सबभन्दा धेरै फ्याल चाहिँ अब के अरे त्यो नेपालको त्यो काठमाडौँ एरियातिर चाहिँ अलिक बढी पाइन्छ, नत्र यसपछि चाहिँ धेरै जस्तो M4 नै पाइरहेको हुन्छ धेरै जस्तो चाहिँ।
Now what? Okay. Oh, great. Perfect.
There he is! We are finished! I got you!
यहाँनिर चाहिँ अब लास्टै धेरै अब भनौँ न के अरे स्नाइपरहरू हुन्छन्।
I don't think so.
तर यो गेममा चाहिँ स्नाइपरहरूदेखि चाहिँ डराउनै नपर्ने के, जस्तै अब उसमा पर्ने बित्तिकै ड्याङ्गै चाहिँ हानिहाल्दैन, किनकि अब उनीहरूले पनि अब त्यो लेजरमा एकछिन पर्दाखेरि त्यही एमिङ गर्दाखेरि चाहिँ अलिकति
I've got you!
Ah, shit.
Time लगाउँछ।
We got snipers!
अब जस्तै स्नाइपरको लेजर, अब लेजरमा धेरै बेर बस्नु भएन, नत्र त यिनीहरूले हान्न सक्दैन कि। स्नाइपर यस्तो टाढाको चाहिँ स्नाइपिङ गर्दा चाहिँ सजिलो छ भनौँ न स्नाइपरहरूलाई मार्नको लागि।
Elena, come on. I'll boost you up.
तर अब हामी चाहिँ यहाँबाट मार्न मिल्दैन, मैले ट्राई गरेको थिएँ यहाँबाट मेरो M4ले लाग्छ कि लाग्दैन भनेको, तर
Watch yourself up there.
All right.
लाग्न चाहिँ पर्ने हो त्यति डिस्टेन्समा। तर अब गेमकै के अरे अब गेमले भनेको जस्तो गर्नु पऱ्यो नि त, त्यही भएर हाम्रो M4ले लागिरहेको हुँदैन तिनीहरूलाई।
Come on.
त्यही भएर अब ट्याक्क माथि जाने, छतमा जानुपर्छ, त्यहाँ स्नाइपर हुन्छ। तर स्नाइपर चाहिँ यिनीहरूले यो एरियामा चाहिँ दिनलाई के अरे कन्जुसाइ चाहिँ गरेन है। जस्तै अब हाम्रो फुल स्नाइपर सकियो, 10वटा दिन्छ एउटा उठाउने बित्तिकै, त्यो सकेर फेरि नयाँ उठाउनु पऱ्यो भने चाहिँ फेरि 10वटै दिन्छ, त्यसो एउटा दुइटावाला त्यसो चाहिँ कन्जुसाइ चाहिँ गर्दैन।
Get your head down!
That's right.
We've got to get across that bridge.
We can't go out there now. Those snipers will cut us to pieces.
Hey, I think there's a sniper rifle up there.
अर्को अब यो एरियामा चाहिँ अब ग्लिच भन्ने हो कि खै मैले थाहा नभएको होइन, कस्तो छ भनेदेखि अब यहाँ एनिमीहरू टन्नै हुन्छ होइन।
Too close.
अब मैले यहाँ एनिमीहरू सबलाई मार्छु यहाँनिर होइन। अब एनिमीहरूलाई सब मारिसकेपछि पनि मैले अगाडि जाँदाखेरि चाहिँ मेरो अगाडि बढेन कि, भन्नाले अगाडि गयो कि म आफै अटोमेटिक मर्छ, त्यो गोली चलेको पनि एनिमेसन केही नै हुन्न, अगाडि बढ्ने बित्तिकै फ्याट्ट त्यो मर्छ क्या त्यो। त्यो के कारणले त्यो चाहिँ थाहा छैन। तर यो लेभल चाहिँ सजिलो छ यो एरिया चाहिँ, किनकि माथिको अब स्नाइपर हानिसकेपछि यिनीहरू आउँछ, यिनीहरूले गोली हान्दैन, जबसम्म यिनीहरू नजिक आउँदैन त्यतिखेरसम्म गोली हान्दैन, त्यतिखेरसम्म अब हामीले स्नाइपिङ गर्दाखेरि यिनीहरूलाई मार्न चाहिँ टन्नै टाइम हुन्छ। जस्तै अब तपाईँले देखिरहनु भएको छ यहाँनिर, अब मसित अब अर्को एमो उठाउँदाखेरि 10वटा नै दिन्छ होइन। अनि यिनीहरूलाई चाहिँ मार्न सजिलो छ होइन, यिनीहरूले हतपति यिनीहरूलाई यहाँनिर गोली पनि लागिरहेकै हुँदैन र त्यही भएर यो एरिया चाहिँ सजिलो छ कटाउनलाई। तर अगाडि प्रोग्रेस चाहिँ भइरहेको थिएन, खै किन के कारणले। अब जस्तै अब म यहाँ सबैलाई मार्छु म होइन, मारिसकेपछि अब भनौँ यो लास्ट थियो, अब यहाँनिर अब कोही पनि छैन अब एनिमी। अब अगाडि बढ्छु भनेर चाहिँ अब जाँदाखेरि चाहिँ तर अगाडि बढे खै गेमले किन अगाडि बढ्न दिइरहेको छैन क्या, त्यो एकताल मात्रै भएन, भयो कि दुई तिन तालै भयो कि। म चाहिँ त्यहाँ एनिमी छ कि छैन पहिला हेरेँ, चेक गरेँ, अब गोलीहरू उठाउँदै थिएँ। अब मुनि झर्नुपर्छ यहाँबाट। अब जाने चाहिँ त्यही हो, सानो एउटा प्ल्याङ्क थियो, यहाँबाट चाहिँ जानुपर्छ होइन। अब यहाँबाट गयो, अब म चाहिँ एनिमी छैन ठानिरहेको थिएँ, ल त्यसै मरिदिएँ कि। अब यो गेमै ग्लिच भयो कि के हो थाहा भएन। अब फर्स्टमा भयो, अब यो सेकेन्डचोटि पनि जाँदाखेरि अब अलिकति एकछिन हेरेँ यताउति न एनिमी छ कि भनेर, तर एनिमी देखेन। फेरि जाँदाखेरि हो त्यस्तो छ क्या। अब त्यो के कारणले त्यो चाहिँ थाहा भएन। अनि अब चाहिँ अर्को पालि पनि फेरि राम्रोसँग हेरेँ, यताउति हेरेँ, न एनिमी कतै छ कि त भनेर, एनिमी देख्दिनँ म त, न मैले नदेखेँ कि खै के हो। अनि गेम चाहिँ सायद ग्लिचै भयो होला भन्ने सोचेको थिएँ मैले। अब अर्को एकताल फेरि ट्राई गर्छु भनेर चाहिँ हेरेँ, भनौँ न राम्रो छ। पहिला सुरु त अब अझै केही बेर चाहिँ हेरेँ मैले यहाँ एनिमी, तर कहीँ छँदै छैन कि, न कुना काप्चामा लुकेको छ कि भनेर हेरेँ, त्यहाँ पनि छैन होइन। किनकि अब हामी अगाडि बढ्दाखेरि एलिनाले चाहिँ के अरे अब के let's go भन्छ, यसले भन्दै भनिन कि, त्यही कारणले हो कि। तर अब यसले भनिन, एकताल म अगाडि एकताल जानु न त भनेर फेरि ट्राई चाहिँ गरेको, के काम थियो। तर यसपालि चाहिँ मैले नयाँ टेक्निक अप्नाएको थिएँ कि टक्क मुनिपट्टि चाहिँ झुन्डिने अनि जाने भन्ने सोचेको थिएँ, तर फेल खायो। अनि मैले चाहिँ राखिदिएँ, ए झ्याउ लाग्यो। अब चाहिँ के भन्दा नि टाइम पनि बढी भइसकेको थियो, र मैले छोडिदिएँ। त्यसको भोलि यो चाहिँ अब त्यसको भोलिपल्ट खेलेको है फेरि यो चाहिँ। अब यसको भोलिपल्ट गरेको चाहिँ अनि कट्यो त्यसपछि चाहिँ।
Holy shit, did I do that?
Uh-oh, they're crossing the bridge.
ल त मेरा प्रिय मित्रहरू, आजको लागि यति नै। भिडियो चाहिँ जम्मा आधी घन्टाको मात्रै छ आजको चाहिँ, किनकि अब यो पार्टमा चाहिँ म धेरै मरेको कारणले चाहिँ भिडियो काट्दा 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 जम्मा आधी घन्टा मात्रै हुन पुग्यो। र जो जसले अब नयाँ हेर्नुभएको छ है, भिडियो मन पऱ्यो यसो लाइक हानिदिउँ, कमेन्ट हानिदिउँ, सब्सक्राइब गर्नै पर्छ भन्ने चाहिँ छैन नयाँहरू होइन, तर सपोर्ट गर्न मन छ भने चाहिँ सब्सक्राइब गरिदिए हुन्छ। पुरानोहरूले चाहिँ कस्तो लागेको छ भिडियो यसो भनिदिउँ है त, कमेन्ट हानिदिउँ। अनि अब अर्को भिडियो पनि अब चाँडोभन्दा चाँडो ल्याउन खोज्छु, अब आएछ भने चाँडो ल्याउन सकेछ भने त भइहाल्यो होइन। ल त साथीहरू आजको लागि यति नै। र मेरो चाहिँ अब टोटल डेथ र टोटल के अरे
That's the last of them.
Let's get across that bridge.
Total death र टोटल प्ले टाइम कति भयो अब हेरौँ है त। ल त मेरो टोटल प्ले टाइम भएको छ है 1 घन्टा 34 मिनट 43 सेकेन्ड। यो चाहिँ मेरो यो अहिलेको प्ले टाइम भयो यो टोटल। त्यतिमा हेर्नु चाहिँ जम्मा 33 मिनटको मात्रै भिडियो आएको छ। अनि पुरानो लास्ट टाइमको चाहिँ टोटल भएको थियो 11 घन्टा 29 मिनट 12 सेकेन्ड।
There they are.
यो चाहिँ लास्ट टाइमको है त। त्यो दुइटा जोड्दाखेरि चाहिँ टोटल भएको छ 13 घन्टा 3 मिनट 55 Second.
We don't have much time. We gotta hurry. And there she goes.
र पार्ट 7सम्म खेल्दाखेरि टोटल 13 घन्टा 3 मिनट 55 सेकेन्ड भएको छ है त।
Right behind you.
र मेरो टोटल डेथ चाहिँ यो पार्टमा चाहिँ 84 छ है, 84। लगभग 1.5 घन्टाको भिडियोमा म 84 ताल मरेको छ है। अब पुरानो गर्दाखेरि 515, टोटल गर्दाखेरि 599, ल मतलब लगभग 600 भनौँ न। ल त गाइजहरू, अब आजको लागि यति नै। फेरि पनि अर्को भिडियो चाँडोभन्दा चाँडो आउनेछ, त्यतिखेरसम्म सबैजना राम्रोसँग बस्नु होला है त। ल भिडियो मन परे लाइक कमेन्ट अवश्य गर्नु होला र अर्को पालि भेटौँला है त। सबैजनालाई बाई बाई, गुड नाइट।
ल त मेरो गेमिङ परिवारहरू, आजको भिडियोमा यति मात्रै है त। गेम अझै सकेको छैन, अझै आउन बाँकी छ है। अनि धन्यवाद छ है हेर्दिएकोमा। अनि भिडियो मन परे लाइक सेयर सब्सक्राइब गरिदिउँ है त। अनि नयाँ भिडियोहरू चाँडो आउँदैछ है, अनि यसो सब्सक्राइब गरिदिउँ। अब अर्को भिडियोमा भेटौँला है त। बाई बाई, जय नेपाल।